दर्शकबिन, फरार श्रीमती अर्कै केटासँग रङ्गे राति सँगै सुतेको भेटिसकेपछि अचम्म र उहाँको श्रीमान काठमाडौँदेखि आउँदैछ र भेटिसकेपछि अब ठुलो लफडा हुने भयो। मलाई फलो गर्नुहोला र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। र फरार श्रीमती सानै उमेरमा बिहे गरेको थियो भने ठुलो उमेरमा चाहिँ कन्या केटासँग लभ परेछ। यही हो केटा।
अब के भन्ने त श्रीमानलाई? म तपाईँसँग जाने भन्ने हो कि पुरानो मायासँग जाने भने कि नयाँ मायासँग जाने भन्नुहुन्छ तपाईँ?
अब नहिँड्नु हिँडिसक्यो, अब कता उसँगै जान्छ त।
नयाँ मायासँग जानुहुन्छ। अनि तपाईँ म त्यहाँ अघि म अचम्म लागेँ, त्यहाँ तपाईँहरूको अब त्यो सुतेको ठाउँमा पनि त्यो अब त्यो घरमा तपाईँहरूको बेड रुम पनि देखियो, तर त्यो घर नयाँ बन्दै रहेछ होइन।
उम्,
अनि त्यहाँ त्यस्तो मच्छरमा कसरी सुत्नुहुन्छ हौ तपाईँहरू?
है।
मच्छर त अनि यतातिर सबै ठाउँमा लाग्छ नि मच्छर त के, मच्छर त गाउँमै लाग्छ नि,
हजुर, टोक्दैन राति? राति टोक्दैन मच्छरले?
टोक्छ नि। अनि मच्छरले भेटाएको टोक्दैन बिचमा के
टोक्दा चिलाउँछ कि चिलाउँदैन मच्छरले टोकेर?
खोइ जानु न बस्नु,
तपाईँले मच्छर राति मारिदिन्छु, मार्नु न उठेर राति।
हो।
मार्नुहुन्छ?
किन मार्नु त्यसलाई चाहिँ दुख्दैन?
कसले मच्छरलाई? त्यसले आफ्नो तपाईँको खुन खाइरहेको हुन्छ, ठ्याप्प गरेर मार्नु पर्दैन मच्छरलाई?
ए तपाईँ पनि अहिले एकछिन बस्नु भएको थियो, टोक्यो होला नि, मार्नुभयो?
मारेँ मैले त दुई तिनवटा। अनि त्यो थोरै थिएन त मच्छर त, अनि त्यस्तोमै तपाईँ सुत्नुहुन्छ
ए सबै सुतेपछि अनि नसुत्ने हो त?
अँ, झोल लागेको थियो।
त्यताको मान्छेहरू चाहिँ कहाँ जान्छ त अनि सुत्नुलाई?
होइन? उनीहरू त त्यो झुल लाउँछ नि त नि।
अनि हामीले चाहिँ झुल्लाएको थिएन।
झुल थियो, झुल थियो र मैले देखिनँ झुल। तपाईँहरू सुत्नु भएको यता अर्को भाइ, अर्को को अरे, को भाइ सुतेको ठाउँ मात्रै थियो झुल,
ए
त्यो दाजुहरू।
त्यो तपाईँहरू सुतेको थिएन झुल।
तपाईँले आँखै बन्द भइसक्यो त्यहाँ।
होइन, त्यो हामी आउँदै उक्रिरहेको थियो त झुल, उक्रिरहेको थियो झुल।
हजुर
कति बजी हामी आयौँ थाहा छ तपाईँलाई?
खोइ
हामी कति बजी आयौँ थाहा छ तपाईँलाई?
उहुँ,
बिहान तपाईँहरू सुतिरहेको बेलामा कति बजी आयौँ?
खोइ थाहै छैन त।
अन्दाजी कति बजी होला? तपाईँले कति बजेको थियो नभन्नु न, उहाँले सोध्छु।
खोइ थाहा छैन,
अँध्यारै अँध्यारै थियो।
थाहा छैन,
तपाईँले हामी आउँदाखेरि को जस्तो लाग्यो आएको? तपाईँको श्रीमान आयो जस्तो लाग्यो होला होइन?
छैन,
को आयो जस्तो लाग्यो लु भन्नु त?
मैले थाहा पाइसकेको थिएँ हिजै आउनुहुन्छ भनेर।
हिजै थाहा पाइसक्नु भएको थियो? लु के थाहा पाउनु भएको थियो लु भनिदिनु प्रश्न ल।
तपाईँहरू नै आउँछ भनेर मलाई थाहा थियो हिजै, तर
अरू जोडीहरू पनि सम्पर्कमा आइहालोस् क्या तपाईँको जोडी देखेर। कसरी थाहा पाउनु भयो लु भन्नु त, त्यो अरू जोडीले पनि देख्छ।
हो है।
शङ्का लागिरहेको थियो
यहाँ हेर्नु, इन्डियाबाट उता चुलाचुली इलामबाट एकजनाले चाहिँ विकले, विनोद विकले एउटाको श्रीमती तपाईँले त साउ मात्रै उठाउनु हो, त्यसले ब्याज पनि उठाएर इन्डिया लगेर आएछ।
हो।
अँ, उसले पनि देखोस्। कसरी थाहा पाउनु भयो अरे
आउनुहुन्छ भनेर थाहा, त्यस्तो शङ्का चाहिँ लागेको थियो। अब भनौँ न
हामी आउँछ भनेर? कसरी तपाईँले कसरी हल्ला हल्ला सुन्नुभयो? यो के गर्नुभएको? अलिक सकिसक्यो झार अलिक के त कसरी थाहा पाउनु भयो भन्नु त?
शङ्का लागेको थियो भन्दा त भयो त नि, कसरी थाहा हुन्छ आउनुहुन्छ।
अनि आउँछ भनेर थाहा हुँदा हुँदै पनि तपाईँहरू चाहिँ पुरा मच्छर ठ्याप ठ्याप मार्दै सुतिराख्नु भएको रहेछ।
अनि मच्छर नमारेर अनि
अनि हामी आउँछ भनेर थाहा पाउनु बित्तिकै टाप दिनु पर्दैन?
किन टाप दिने?
जति टाप्दै नि भेटिहाल्छु ल।
त्यही त
टाप दिनु मन परेन। अनि त हामी आएको तपाईँलाई हामी आउँदा चाहिँ को आयो लाग्यो? जार आयो जस्तो लाग्यो सर, के आयो जस्तो लाग्यो तपाईँलाई?
होइन, तपाईँहरू उहाँलाई देख्यो त्यहाँ हिजै कुरा भएको थियो, त्यहाँ एकजना त्यहाँ दाइ हुनुहुन्छ नि त, उहाँलाई कल कन्ट्याक्ट गर्नुहुने, त्यही थाहा भइसकेको थियो नि त।
अँ ए अँ, तपाईँहरू इमान्दार चाहिँ इमान्दार रहेछ है। मैले यसो कुरा बुझाएँ त्यस्तो फटा चाहिँ होइन रहेछ।
अनि
जोसुकै जेसुकैले भनोस् होइन बहिनी, जोसुकैले फटा रहेछ यिनीहरू चाहिँ उयो भनोस् के जेसुकै भनोस्, तर म हामीलाई चाहिँ फटा जस्तो लागेन।
त्यो हिजो चौधरी दाइले पो तपाईँलाई कन्ट्याक्ट गर्नुभएको थियो,
तपाईँलाई थाहा भई थाहा भए पनि बसिराख्नु भएको थियो अनि इमान्दार रहेछ।
हिजै त्यहाँ हिजै कुरा गर्नु हुँदै थियो त।
त्यहाँ उता पछाडि काम गर्नुहुने।
अनि
हिजो कुरा गर्दै हुनुहुन्थ्यो कतिखेर आउँछ
चौधरीले मैले सोधेको
सोध्नु भएको थियो, अनि पछि उहाँले तपाईँलाई कल
भनेर।
पहाडिया पहाडिया मान्छे थियो, सोधिरहेको थियो दुईजनाले
गर्नुभएको थियो त्यहाँ वरतिर।
एकछिन के भन्दै थियो अरे?
भनेर, पहाडिया पहाडिया मान्छे थियो, दुईजना मान्छेले सोधेको थियो भनेर भन्थ्यो।
नम्बर त्यहाँ छोडेर जानुभएको रहेछ, अनि त्यसपछि कल उहाँले कल गर्नुभएको थियो।
अनि तपाईँलाई के लाग्यो शङ्का त्यसो भन्दाखेरि?
ए उहाँहरू नै आउनु भएको होला जस्तो लाग्यो।
उहाँहरू भन्दा को को आउँछ आउँछ नि, उहाँहरू चाहिँ को चाहिँ
मिडियामा अब जसलाई दिएको थियो उहाँहरू आउने होला जस्तो लागिरहेको थियो।
आएपछि चाहिँ हामी यस्तो मजाले मुस्कान दिई दिई नयाँ मायासँग बोल्छौँ भनेर सोच्नुभयो कि हो?
खै अब थाहा भएन के।
त्यस्तो मच्छरमा नसुत्नु, डेङ्गु हुनसक्छ है तपाईँहरूलाई। अबदेखि यत्रो नसुत्नु, डेङ्गु हुन्छ नि हौ, त्यो नसुत्नु त्यस्तो मच्छरमा।
हो र, मसरले टोक्दा डेङ्गु हुन्छ र नहुनु पर्ने त हो। हो र।
हेत्तेरिका झुल अलिकति अलिक डबल झुल लाउनु क्या।
यो त त्यस्तैमा सुत्दिनँ त
अनि त्यो तोरै मच्छर त्यहाँ ढाडिरहेको थियो सबै खुनै खुन खाइरहेछ।
डबल होइन, यहाँ 5वटै खप्ट्याउने कुरो हुँदै थियो हाम्रो, तपाईँहरू आइपुगिहाल्नुपर्छ र पो त।
हो र, तर सुत्दा पनि पुरै अलग अलग सुतिराख्नु भएको थियो होइन। अनि तपाईँ त तपाईँ यस्तो आनन्दको के अरे के भन्नु, झार के छ हौ तपाईँको उयो?
कता टाँसेर सुत्छ
तपाईँ सुन्नु न, तपाईँ यति आनन्दको मान्छे हो कि मलाई आनन्द लाग्यो तपाईँसँग क्या। हामी आएको छौँ, तपाईँ यस्तो गरेर यस्तो कसरी गरेर बस्नु सुत्नुभएको थियो थाहा छ? म अहिले देखाइदिन्छु, बिर्सिनु भयो? यहाँ पक्रिनुहोस् त एकछिन, यसो गरेर सुत्नु भएको थियो, एकछिन पक्रिनु न,
भए नदेखाउनु।
म पक्रिनु न। अनि फेरि मैले तपाईँको इन्टरभ्यू लिनु थालेँ भने के गर्नु?
नपक्रिनु न, ए हेर्नु न, लिनु न, के हुँदैन। यस्तो गरेर आनन्द गरेर पुरा बसेर एकछिनमा उठ्छौँ भन्दै सुतिराख्नु भएको थियो होइन तपाईँ?
अनि त्यहाँ अरू सुत्नु भएको थियो नि त, अनि किन डिस्टर्ब गर्नु, त्यहाँ अरू दाजुहरू थियो नि त।
एकदम। यो अरू पनि सुत्नु भएको थियो?
अनि
ए यस्तो आनन्दको मान्छे तपाईँ ढुक्कको मान्छे हो क्या,
ए एकदम ढुक्क हो।
बिन्दास है, बिन्दास।
अनि
तपाईँ कसरी सुत्नुभएको थियो थाहा छ तपाईँलाई?
किन थाहा नहुनु त, आफू सुतेको चाहिँ थाहा हुँदैन।
कसरी सुत्नुभएको थियो? अनि हामी आउँदा चाहिँ हेलो हेलो भन्दा चाहिँ किन चुपचाप लागेर सुनिराख्नु भएको?
अनि नसुनेर के गर्नु?
उता फर्केर सुत्नु भएको थियो,
उता त भएन,
नयाँ मायालाई हेर्दै सुत्नुभयो। अब त्यस्तो उतापट्टि फर्केर सुतिराख्नु भएको थियो होइन? तर त्यो म चाहिँ एकदमै माया लाग्यो क्या तपाईँको त्यो मच्छडमा, मच्छड घारीमा त्यस्तो मच्छडमा सुत्नु चाहिँ गाह्रो हुन्छ। दर्शकवृन्द हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। अब उहाँको जार आउन बाँकी नै छ। अब जार आएपछि यहाँनिर के हुन्छ?
हिरोको इन्ट्री हुनै बाँकी छ भनौँ न होइन।
भिलेनको इन्ट्री भइसक्यो होइन, भिलेनको इन्ट्री भइसक्यो, तर इमान्दार खालको भिलेन हेर्नुहोस्। अब हिरो कस्तो गरेर आउँछ। साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि हात यो फलाम छ भन्दै आयो भने तपाईँ के गर्नुहुन्छ?
के गर्नु र अब, फुलमाला लिएर स्वागत गर्नु कि के गर्नु भन्नु न, तपाईँ यसो टेक्निक सिकाइदिनु त।
अब यहाँ सुन्नु, तपाईँले लु के गर्नु, फुलमाला लिनु पठाउनु। अब उहाँ त तपाईँ 100% जाने कि नजाने भन्नु। अहिले तपाईँको श्रीमान नआउँदाखेरि यसमा पनि सोध्छौँ हामी, श्रीमानसँग जाने कि नजाने? अहिले लिएर जान्छु भन्नु।
नजाने
जाँदै नजाने,
नजाने
एक नजाने, दुई नजाने, तिन नजाने, जाँदै नजाने भनेपछि के गर्ने त?
नजाने नजाने।
अब फुलमाला ल्याएर खदा लगाएर अहिलेको लागि बिदा गरौँ। गर्नु अरे के गर्नु? तपाईँले पनि भन्नु। अब उहाँ त जाँदै नजाने भन्नु भयो, जाँदै नजाने भन्नुभयो, तपाईँले बाजी मार्नुभयो होइन? अब तपाईँको जार आउँदै हुनुहुन्छ, तपाईँ त पुरा मुस्कान छाइराख्नु भएको छ, मलाई नै मन परायो, म त हिरो नै रहेछु भने तपाईँको मनमा होइन यति बेला भइरहेको होला।
अनि के गर्नु त? ए
अब के गर्नु त? तपाईँसँगै जाने भन्दैछ, उहाँले त तपाईँलाई नै रोजिसकेको रहेछ, तपाईँलाई नै खोजिसकेको रहेछ होइन, तपाईँको मायालाई बुझिसकेको रहेछ। अब तपाईँको जार आउँदै हुनुहुन्छ, अहिलेको लागि चाहिँ हामी के गरौँ त? अब यसो फुलमाला यसो खदा सदा लगाएर स्वागत गरौँ कि नगरौँ?
गरिदिउँ न, के छ र, लिनु पठाइहाल्नु न।
एकदम भाइ किन्नु पठाऊ, भाइ कहाँ गयो हाम्रो भाइ?
लु त।
खदा लिएर आऊ, पैसा म दिन्छु। यो शुभ दिनमा पक्कै पनि अब जार आउनु बाँकी छ हामी। हजुर भन्नुहोस्, नलजाउनुहोस्, एक दिन मरेर जाने जिन्दगी हो, खुलेर बोल्नुहोस्। तपाईँले पनि स्वतन्त्र रूपमा बाँच्नु सक्नुहुन्छ। त्यस्तै पिट छ भने कुनै चेलीको चाहिँ, कुनै चेलीले यातना सहेर दुःख सहेर बस्नु मिल्दैन। हेर्नुहोस्, आफ्नो स्वतन्त्र जिन्दगी बाँच्नु पाउँछ है। गल्ती त गरेकै हो, गल्ती त गरेकै हो उहाँहरूले।
हजुर हजुर, फेरि भिडियो बनाउनु
एउटा छोरी, एउटा छोरा कि छोरी भयो, एउटा छोरालाई छोडेर आउनु भनेको त्यो ठुलो गल्ती हो।
छोरा।
तर श्रीमानले त्यसरी यातना दिन्छ भने सही निर्णय पनि गरेको हुन्छ है। यो कमेन्टमा गाली नगरिदिनु होला, बुझिदिनु होला उहाँहरूको चोखो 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 प्रेमलाई, चोखो मायालाई। अब श्रीमान नआइपुगिकनै, तपाईँको जार नआइपुगिकन अहिले नै हामी गरौँ के काम भने स्वागतको कार्यक्रम गर्नको लागि गरौँ है।
गरिदिउँ।
पठाउँ हामी किन्नको लागि, के के किन्न पठाउँ ल?
पठाइदिनु दिनु। अब खोइ तपाईँलाई नै थाहा होला, अब तपाईँहरूले कतिजनालाई स्वागत गर्नुभयो होइन, कतिजनालाई बिदाई गर्नुभयो, त्यो त होइन हो, त्यो त अनि त्यो तपाईँहरूलाई थाहा हुन्छ नि त।
होइन, हामीले धेरैलाई गरेको छौँ, धेरैलाई बिचरा त्यो
अब हामीलाई त के थाहा, अब कसैलाई कोही स्वागत गरेको छैन, केही गरेको छैन।
ओ हामीले नि खदा लगाएर, जारले जारलाई खदा लगाएर होइन,
हो भइगयो त।
सर सम्मानका साथ।
सर समानका साथ हामीले ऊ के अरे त्यो केमा कुन ठाउँ उयो हो धनकुटामाथि अदालत यतापट्टि चाहिँ जारले चाहिँ जार जार स्वागत गरेर पनि हामीले गराएको छौँ है त्यो कामहरू।
हो हो भइगयो त नि, त्यही अब तपाईँहरूलाई थाहा छ क्या। अब तपाईँहरूले कतिलाई बिदाई गर्नुभयो, कतिलाई स्वागत गर्नुभयो होइन, त्यो त अनि हामीलाई भन्दा तपाईँहरूलाई थाहा छ के के चाहिन्छ भन्ने कुरा, के के ल्याउनु पर्ने भन्ने कुरा अनि भइगयो त नि, ल्याउनु लगाउनु भइगयो त नि।
हजुर हो हो, खदा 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 ल ल।
अनि
त्यसरी तपाईँले भरे जार आउनुभयो भने उहाँ अब के गर्नुहुन्छ, प्रश्न बोल्नु न तपाईँ,
बोलेको छैन।
गुनगुनाइराख्नु, के गीत गाउँदै हुनुहुन्छ? गाउनुहोस्, तपाईँको स्वर छ भने, तपाईँको स्वर कला र गला लुकेको छ भने देखाउनुहोस् संसारलाई।
देखाउनु न अनि तपाईँहरू।
तपाईँ आउँछ गीत गाउनु?
आउँदैन
अनि अघि यता म बोल्छु, यो नयाँ मायासँग बोल्छु, तपाईँ त्यहाँनिर अँ अँ गर्नुहुन्छ।
एउटा गीत गाइहाल्नु, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु भन्ने गीत गाइदिनुहोस् त।
आउँछ ल सर, हामी गाउँ ल।
आउँदैन आउँदैन,
गीत गाइदिनुहोस्।
विक्रमजी।
हजुर
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग सधैँ भेट्ने कसम खाँदैछु। कस्तो छ स्वर मेरो?
एकदम।
ल तपाईँको पालो एउटा गाइदिनुहोस्। मलाई मात्रै गीत गाउनु लाउनुहुन्छ मिता?
म गाउने भए त नि कहाँ यो स्थितिमा हुन्न थियो नि।
अनि त्यस्तो भएन नि त, मैले मात्रै गाउने होइन नि त।
अब त्यो त जसलाई गाउन आउँछ उसले पो गाउने हो त नि होइन।
होइन, एउटा गाइदिनुहोस् न तपाईँ, एउटा गाइदिनुहोस् न। कुन गाउँछ?
मलाई आउने भए त अनि म त गाइहाल्थेँ नि हौ, तपाईँले भन्नै पर्दैन थियो नि।
होइन, कुनै एउटा गाइदिनुहोस् न, एउटा
बन्द म त गीत भनेपछि त है आउँदै आउँदैन।
सायरीहरू।
सायरी त त्यो झन् कहाँको कुरा कहाँको नि
अनि कसरी चाहिँ पट्याउनु भयो बिना सायरी,
कसरी पटाउनु भयो त?
खोइ।
बिना गीत, बिना म्युजिक?
फेरि गर्नु न, यता यता बोल्यो भने यता गर्नु चाहिँ के भन्नु खोज्नु भएको त्यो चाहिँ?
केही भनेको छैन,
अब तपाईँको श्रीमान आउँदै हुनुहुन्छ, तपाईँ श्रीमानसँग नजाने भएपछि अब खदा सदा लगाएर त बिदा गर्ने होला नि त होइन श्रीमानलाई?
थाहा छैन। गर्ने नि अब बिदा नगरेर के गर्नु,
के गर्ने तपाईँ? बाबा तपाईँ खदा हाल्नुहुन्छ?
हालिदिन्छु।
हालिदिनुहुन्छ। त्यो खदा चाहिँ किन्ने पैसा कसले दिने त? हामी दिने कि तपाईँले दिने?
यो त तपाईँहरूले दिनु पऱ्यो नि हौ, तपाईँहरूले ल्याउनु परेन।
हामीले ल्याउनु।
अनि यो अनि यत्रो तपाईँहरूले यत्रो दुःख गर्नुभएको छ नि।
लु होइन, खदा ल्याउनु पर्छ अहिले, खदा ल्याउँ त,
ल ल त्यति गरिहाल्नु।
गरिहाल्नु, ल्याउनु। गाईघाट नदी छ
बिदा गर्नुभन्दा पहिले त स्वागत गर्नु पऱ्यो नि त होइन, एकैचोटि बिदाको कुरा नगरौँ न, स्वागतको कुरा गरौँ न।
हो, स्वागत गर्नु पहिला।
अनि
तपाईँले नै अहिले तपाईँको जार आउनु बित्तिकै तपाईँले स्वागत तपाईँले गर्नु है, हामी गर्दैनौँ।
भइहाल्छ नि, त्यो कुन ठुलो कुरो हो र हौ।
तर हामी यता बस्छौँ, तपाईँ यता बस्नु अलिकता, यता यता बसेर पर टाढा टाढाबाट स्वागत गर्ने होइन, नजिकबाट स्वागत नगर्ने। सुन्नु हेट भरे के हुन्छ हुन्छ तपाईँहरूको फेरि
नजिकबाट गर्दा चाहिँ के हुन्छ र, के हुन्छ र?
टाढाबाट गर्ने है। कहाँ आउँदै हुनुहुन्छ?